नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालको रिपोर्ट विशेष छ, खास छ र केही फरक छ। तपाईँले हिट नेपालको रिपोर्ट पुरा हेर्नुभयो भने पक्कै पनि तपाईँले आजको हिट नेपालमा हामी कुन विषयवस्तु प्रस्तुत गर्न गइरहेका छौँ त्यो बुझ्नुहुनेछ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, नायिका आँचल शर्मा र नायक पल शाहले इन्स्टाग्राममा एकअर्कालाई अनफलो गरिसकेका छन्। कुनै बेलाका निकै मिल्ने साथी अहिले भने यिनीहरू टाढा भएको अवस्था छ र एक अर्कासँग पहिले जस्तो उनीहरूको बोलचाल, भेटघाट, सम्बन्ध पनि छैन र आँचल शर्मा वैवाहिक जीवनबाट नयाँ जीवनको सुरुवात गरिसकेकी छन्। नायिका आँचल शर्मा, जसले डाक्टर उदित श्रेष्ठसँग विवाह गरिसकेकी छन् र विवाहको पार्टीमा नायिका आँचल शर्माले नायक पल शाहलाई पनि निमन्त्रणा गरेकी थिइन्, तर पल शाह उक्त बिहे समारोहमा उपस्थित पनि भएनन्। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ। र पल र आँचलले एकअर्कालाई इन्स्टाग्राममा अनफलो गरेका छन्। पलले इन्स्टाग्राममा अनफलो गरेपछि आँचलले पनि अनफलो गरेकी थिइन् र आँचलले पनि भन्दै आएकी थिइन्, पलजीले मलाई किन अनफलो गर्नुभयो मलाई थाहा छैन। यस कारणले गर्दा पनि नायक पल शाह र नायिका आँचल शर्माबीच सम्बन्ध पहिले जस्तो सुमधुर छैन, यो बारेमा भनिराख्न आवश्यक छैन। तर पनि आँप जोडीको रूपमा दर्शकहरूले यो जोडीलाई निकै मन भने पराउनु भएको थियो। नायिका आँचल शर्मा र नायक पल शाहले एक अर्कालाई सामाजिक सञ्जालमा इन्स्टाग्राममा अनफलो गरिरहँदा विशेष गरी पल शाह र पूजा शर्मा आँचलको बिहे पार्टीको दिनमा मुक्तिनाथ पुगेपछि पल र पूजा बिहे छल्नका लागि मुक्तिनाथ पुगेका थिए भन्ने खालका चर्चाहरू पनि भएका थिए। कतिपयले पूजाको कारणले गर्दा नै पल मुक्तिनाथ गएको भनेर पनि टिप्पणी गर्ने गरेका छन्, तर पूजा शर्माले यो कुरालाई बारम्बार अस्वीकार भने गर्दै आएकी छन्। नायिका पूजा शर्माले आफूले विशेष गरी पहिले नै प्लान बनाइसकेको कारणले गर्दा आफूले आँचलको बिहेमा पललाई तिमी जानु पर्दैन, जानुपर्छ नि भनेर भनेको, तर पल पनि मुक्तिनाथ सँगै गएका थिए। दर्शकवृन्द, आदरणीय यसरी कुराकानी गरिरहँदाखेरि यति बेला भने एउटा थोरै सुखद खबर आएको छ। विशेष गरी नायिका पूजा शर्मा र नायक आँचल शर्माको जुन सम्बन्ध रहेको छ सबैलाई थाहा नै छ। एकअर्कामा उनीहरूमा शीत युद्ध छ, उनीहरू बिचमा बोलचाल छैन, उनीहरू टाढा छन् भन्ने खालका समाचार नेपाली मिडियामा नआएका होइनन्। आँचल र पूजाले विशेष गरी सामाजिक सञ्जालमा कहिलेकाहीँ एकअर्काप्रति कटाक्ष गर्ने गरी स्ट्याटस पनि लेख्ने गरेका छन्, तपाईँलाई थाहा नै छ। त्यस कारणले गर्दा पनि आँचल र पूजाको सम्बन्ध नेपाली फिल्मका केही नायिकाहरूको जस्तै उनीहरूमा टाढाको सम्बन्ध छ, बोलचाल छैन भन्ने खालका कुराहरू पनि छन्। तर विगत केही दिन यता अलिकति घटना मोडिएको छ, सम्बन्ध अलिकति मोडिएको छ। नायिका पूजा शर्मा र नायिका आँचल शर्मा बीच अलिकति मित्रताको हात अगाडि बढेको छ। तपाईँलाई थाहा नै छ, पछिल्लो समयमा जब नेपाली फिल्मका केही नायिकाहरूको फेक अश्लील भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेर बदनाम गर्ने काम भइरहेको छ, यो विषयमा नायिका पूजा शर्मा र नायिका आँचल शर्माले एकसाथ आवाज पनि उठाएका थिए। उनीहरूले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै एक अर्काले यो विषयमा बुझ्नुपर्ने र सबैजना एकसाथ मिलेर अगाडि बढ्नुपर्ने र यस्तो काम गर्नेलाई कारबाही गर्नुपर्ने भनेर पनि एकसाथ आवाज उठाएका थिए। दर्शकवृन्द, र यो बीचमा नायिका पूजा शर्मा र नायिका आँचल शर्माले एक अर्कालाई सामाजिक सञ्जाल इन्स्टाग्राममा फलो गरेका छन्। तपाईँले हेर्न सक्नुहुन्छ, आँचलको फलोइङ लिस्टमा पूजा शर्माको नाम पनि समावेश भएको छ भने पूजाको फलोइङ लिस्टमा आँचल शर्माको नाम पनि समावेश भएको छ। अझ भनौँ, आँचल र पूजाले एक अर्कालाई सामाजिक सञ्जाल इन्स्टाग्राममा फलो गरेका छन्। सामाजिक सञ्जाल इन्स्टाग्राममा फलो गर्नुको अर्थ हुन्छ अब हामी साथी भयौँ भन्नुको अर्थ, किनकि एकदमै आफूसँग मिल्ने नजिकका मानिसहरू र आफूले रुचाएका मानिसहरूलाई मात्रै सेलिब्रेटीहरूले सामाजिक सञ्जालमा फलो गर्ने गरेका छन्। र यो फलो र अनफलोको घटना विशेष गरी गसिप बजारको लागि निकै ठुलो समाचार पनि हो दर्शकवृन्द। तर अब भने एक दुई दिन अगाडि मात्र पूजा र आँचल सामाजिक सञ्जालमा एक अर्काको साथी बनेका छन्। पूजाले आँचललाई, आँचलले पूजालाई फलो गरेका छन्। यो घटनाक्रम विकास भयो। यो घटनाक्रमको विकास सँगसँगै अब आँचल र पूजाको सम्बन्ध पहिले जस्तो छैन, उनीहरू बीचमा मित्रताको हात अगाडि बढेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। हुन त यो घटनाक्रमले उनीहरूलाई कतिको नजिक ल्याउनेछ। आँचल र पूजाले एउटा विषयमा एकसाथ आवाज पनि उठाएका छन् र सामाजिक सञ्जालमा उनीहरू एकसाथ फलो पनि गरेका छन्। तपाईँले हामीले यहाँ देखाइरहेका छौँ, पूजाले आँचललाई, आँचलले पूजालाई फलो गरेकी छन् र एक अर्कालाई फलो गरेर उनीहरू साथी पनि भएका छन्। यो एउटा सुखद सन्देश हो, किनकि कलाकारहरू भइसकेपछि एकअर्कासँग मनमुटाव राख्नुभन्दा पनि, एकअर्कासँग बोलचालै बन्द गर्नुभन्दा पनि एकअर्कासँग नजिक हुनु र एक आपसमा विशेष गरी सिनेमा इन्डस्ट्रीको सिङ्गो समस्याको बारेमा एकसाथ आवाज उठाउँदा अझ प्रभावकारी हुनेछ। यो प्रभावकारी काम पूजा र आँचलले गर्नेछन् भन्ने हामीले पनि बुझेका छौँ र यति बेला यी दुईले भने मित्रताको हात अगाडि बढाएका छन् र हामीले थाहा पाएअनुसार पूजा र आँचल बीच विशेष गरी सामाजिक सञ्जालमा अनफलो र फलो मात्र कुरा होइन कि उनीहरू बिचमा टेलिफोन वार्ता पनि भएको छ, टेलिफोनमा कुराकानी पनि गरेका छन् उनीहरूले र सिनेमा इन्डस्ट्रीको साझा समस्याको बारेमा पनि कुरा गरेका छन्।
एकअर्काले साथ दिनुपर्ने भन्ने विषयमा कुराकानी पनि भएको छ। यस कारणले गर्दा पनि यो घटनाले अब नेपाली फिल्मका दुई नायिका जसलाई सिनेमा इन्डस्ट्रीले दुश्मनको रूपमा हेरेको थियो, दुश्मनी छ यी दुईटा बिच भनेर पनि हेरेको थियो र केही घटनाक्रमहरूले त्यो देखाएको पनि थियो। आँचलले पूजालाई धेरै ठाउँमा कटाक्ष गरेको खालका घटनाहरू पनि तपाईँले देख्नु भएको थियो भने अब सायद त्यो देख्न पाइने छैन र सिनेमा इन्डस्ट्रीका मुद्दाहरूमा यी दुई नायिकाले एकसाथ आवाज उठाउनेछन्, एकसाथ अगाडि बढ्नेछन् भन्ने अपेक्षा हामीले गरेका छौँ। तपाईँलाई पनि यो खबरले पक्कै पनि खुसी बनायो होला। तपाईँ पूजा र आँचलको मित्रता होस् भन्ने चाहनुहुन्छ भने वा चाहनुहुन्न, तपाईँ पूजा र आँचलको मित्रतालाई कसरी हेर्न चाहनुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा। जे कुराहरू हिट्छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।